कबडा शुद्ध केटाहरूले बाँकी राखेको रहेनछ। गाडीहरूको हालत जस्तो छ। यो चाहिँ काठमाडौँको लोसे महल बस पार्कको दृश्य हो, जुन कि हाम्रो यो लोसे महल देख्न सक्छौँ। पनि एकदम अहिले चाहिँ नेपाल प्रहरीले, नेपाल सेनाले चाहिँ सुरक्षा दिएको अवस्था। हालत चाहिँ यस्तो भइसकेको दृश्य देखाउँछौँ हामी चाहिँ। अवस्था चाहिँ जुन कि यो हिजो 9 बजेतिर चाहिँ आगोलागी भएको भन्ने जानकारी छ। यो चाहिँ अब यहाँ चाहिँ सेनाहरूको टोली खटिसकेको अवस्था छ, जुन कि यहाँ डेन्जर केही पनि छैन, सबै यो साथी एक साइडको त पुरै गइसकेको अवस्था छ। अब जुन कि एक साइड मात्र अब बाँकी छ जस्तो लागेको छ मलाई चाहिँ है। अबको दृश्य चाहिँ एकदम भयानक तरिकाले छेदविच्छेद भइसकेको अवस्था छ। एकदम दृश्यको त देख्न सक्नुहुन्छ, एकदम भयानक दृश्य भइसकेको छ। यो चाहिँ काठमाडौँको लोसे महल है, देख्न सक्नुहुन्छ काठमाडौँको लोसे महल यस्तो अवस्थामा छ।
बल्ल बल्ल चल्नु आएको थियो होइन। ब्याङ्कको त भर खोल्नु सक्दैन, खोल्नु सक्दैन।
यो चाहिँ भित्र चाहिँ जान दिएको अवस्था छैन। अनि जुन कि यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क पनि रहेको रहेछ, त्यसै गरी कुमारी ब्याङ्क पनि, ब्याङ्कहरूमा पनि एकदम क्षति भइसकेको छ। यता चाहिँ लक्ष्मी सनराइज ब्याङ्क देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ लक्ष्मी सनराइज ब्याङ्क छ है। एकदम भयानक दृश्य भइसकेको अवस्था छ। त्यसै गरी हाम्रो कुमारी ब्याङ्क लिमिटेड चाहिँ यहाँ रहेछ। एकदम ब्याङ्कहरूमा पनि एकदम भइसकेको अवस्था छ। एकदम गाह्रो, एकदम भयानक दृश्य भइसकेको अवस्था छ। जुन बस्न नदिएको अवस्था छ। एकदम भयानक दृश्य। यो चाहिँ हाम्रो यहाँ पनि कुनै पनि छैन, सबै सखाप भइसकेको अवस्था छ। भित्रभित्र चाहिँ एकदम सामान सारिरहेको अवस्था छ। अझै पनि भित्रभित्र आगो लागि भइरहेको अवस्था छ। तोडफोड एकदम भयानक भइसकेको अवस्था रहेछ। त्यसै गरी सामान देख्न सक्नुहुन्छ, यसरी सारिरहेको अवस्था देखाउँछौँ हामी चाहिँ है। सामान चाहिँ यसरी सारिरहेको अवस्था छ दृश्य। लगेजहरू यस्तो हालतमा छ। जुन एकदम दृश्य चाहिँ एकदम भयानक भइसकेको अवस्था छ। तपाईँहरूलाई म पुरै राउन्ड हानेर देखाउने छु। यो चाहिँ जुन भित्रको यो चाहिँ बस पार्क हो। यो चाहिँ हाम्रो यो साइड चाहिँ केही पनि नभएको अवस्था रहेछ। यो साइड अगाडिको साइड चाहिँ पुरै एकदम आगोले भित्रभित्र पनि खाइसकेको अवस्था छ। जुन कि हाम्रो पछाडिको साइड चाहिँ केही पनि नभएको अवस्था छ। तोडफोड खासै नभएको देखिरहेका छौँ हामीले दृश्य अगाडि नै। जुन कि अगाडिको दृश्य चाहिँ एकदम भयानकै भइसकेको छ। जुन कि हाम्रो यो देखिरहेको चाहिँ नयाँ बस पार्क काठमाडौँ पर्छ भने है, नयाँ बस पार्कको अपोजिट साइडमा भएको यो ठुलो बिल्डिङ लोसे महलको बिल्डिङ चाहिँ हिजो राति 9 बजेतिर चाहिँ आगो लागि भयो भन्ने सुनेर चाहिँ एकदम भयानकै भइसकेको अवस्था रहेछ। जुन कि हामी दृश्य अगाडि नै देखाइरहेका छौँ। अहिले नेपाली सेनाले सुरक्षा दिएको अवस्था छ। अनि हाम्रो अगाडि र अगाडि साइडतिर चाहिँ पुरै चाहिँ लाग्न भ्याएन के अरे। अब अगाडिको साइड यो साइडमा पनि खासै केही नभएको देख्छौँ हामी होइन। जुन कि मैले पुरै राउन्डिङ हानेर लोसे महलको पुरै स्थिति बताइरहेको छु हजुरहरूलाई। जुन कि यसरी कपडाहरू तानिरहेको छ। यहाँ चाहिँ कस्तो भयानक भइसकेको अवस्था एकदम।
के होइन, यो भिडियो
जान मिल्दैन। ल यो चाहिँ हाम्रो दृश्य चाहिँ भित्र जान नदिएको अवस्था छ हामीलाई चाहिँ है।
यसरी आगो पत्ताइरहेको छ अझै पनि भित्र चाहिँ। यसरी देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ अझै पनि आगो पत्ताइरहेको अवस्था छ भित्र, अझै पनि भित्र आगो लागि भइरहेको छ। जुन कुरा कि दृश्य एकदम भयानकै भइसकेको अवस्था रहेछ। अबको यत्रो छेदविच्छेद भइसकेपछि हाम्रो अब नेपाल फेरि रिकभर हुनलाई चाहिँ धेरै टाइम लाग्नेछ। जुन कि हाम्रो साथीहरूले आवेशमा आएर यत्रो यत्रो पनि नगर्नु पर्ने थियो, तर गरिहाल्नु भयो है। यो चाहिँ हाम्रो जस्तो अगाडि माइक्रो स्टोभ हो। यो चाहिँ हाम्रो नेपाल गुणस्तरीय तथा भवनको रहेछ। एकदम दृश्य देख्न सक्नुहुन्छ। पारिपट्टि रहेको लोसे महल हो। एकदम कुनै पनि यस्तो सालो हेर्नु त साथीहरू, पुरै केही पनि बचेको छैन है, केही पनि बचेको छैन। अरबौँको क्षति भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो पुरै अहिले पनि पुरै पत्ताइरहेको छ, धुवाहरू आइरहेको छ। एकदम ठुलो भयानक तरिकाले आगो लागि भइसकेको छ। यो चाहिँ हाम्रो जुन कि लोसे महलको अपोजिटको रहेको छ, गुणस्तरीय भवनको रहेछ। यो चाहिँ हाम्रो यो माछा पोखरीमा रहेको छ भने तपाईँहरूलाई मैले लोसे महलको दृश्य पनि देखाइसकेको छु। जुन कि यो चाहिँ अहिले हाम्रो यही माछा पोखरीको साइडको बिल्डिङहरू रहेको छ, गुणस्तरीय भवनहरू रहेछ, सबै मेटिसकेको छ। बालाजुमा रहेको रहेछ यो चाहिँ है, सरी बालाजुमा रहेछ यो चाहिँ। अनि पारिपट्टिको भवनहरू सबै कुनै पनि छैन। अगाडि देख्न सक्नुहुन्छ गाडीहरू यसरी पल्टिरहेको छ। एकदम भयानक दृश्य छ। तपाईँहरूलाई मैले सबै कुराहरू देखाउने छु। यो पनि देख्न सक्नुहुन्छ, यहाँ पनि एकदम यो हालत यस्तो भइसकेको छ। एकदम मान्छेहरूको चाहिँ म तपाईँहरूलाई बुद्ध महल पनि देखाउने छु है त। हाम्रो बुद्ध महलको स्थिति पनि देखाउने छु साथीहरू। लोसे महलको दृश्य पनि मैले अगाडि देखाइसकेको छु भने अब चाहिँ बुद्ध महलको दृश्य हेर्नुहोस् तपाईँहरूले। अब एकदम छेदविच्छेद भइसकेको छ। खासै हाम्रो बुद्ध महलमा चाहिँ आगो लागि चाहिँ भएको छैन, जुन कि हाम्रो ढुङ्गा चाहिँ प्रहार भएको रहेछ। मैले देखेको अनुसारले चाहिँ त्यही पनि तपाईँहरूलाई नै देखाउने छु, म जाँदैछु है। My God, सिसाहरू सब झरामझुरुम गएछ हेर्नु त। सिसाहरू गएछ। यो चाहिँ के हो, अनि त्यसै गरी सिसाहरू चाहिँ यसरी तोडफोड भएको छ, जुन कि हाम्रो रेस्टुरेन्ट रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, सिसाहरू त पुरै गइसकेको रहेछ। धन्न आगो लागि चाहिँ भएन छ। जुन यो पारिपट्टि देखेको चाहिँ यो लोसे महल हो। लोसे महलको त आगो लागि भइसकेको छ, भित्रभित्र साइड एक साइडको भाग पुरै खाइसकेको छ भने यो चाहिँ हाम्रो मैले देखाइरहेको चाहिँ बुद्ध महल हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। बुद्ध महल एकदम अवस्था भयानक अवस्था छ। सिसाहरू सबै कुराहरू गइसकेको रहेछ। अब यो चाहिँ हाम्रो रेस्टुरेन्ट रहेछ होइन। देख्न सक्नुहुन्छ भित्र चाहिँ होटल जस्तो टाइपको रेस्टुरेन्ट रहेछ भने अब देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ढुङ्गा मात्र प्रहार भएछ साथीहरू। अब झन् सजिलो मान्यो होला साथीहरूले, इट्टा पनि यहाँनिरै रहेछ, हान्नलाई मजा आयो है, मजा आयो होला साथीहरूलाई। इट्टा पनि यहीँ नजिकै रहेछ, अनि हान्दाखेरि चाहिँ अब कतै ढुङ्गा खोज्न जानु परेन होला। अब हाम्रो नेपालमा चाहिँ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एकदम अरबौँ खरबौँको क्षति भइसकेको छ। यो चाहिँ रिकभर हुन चाहिँ एकदम गाह्रो नै छ। अबको विषय चाहिँ अब कुन स्थितिमा जाने हो हाम्रो नेपाल अब है। अब हरेक कुराहरू तपाईँहरूलाई देखाउने नै छु म। अब जुन कि गाडी पनि हल्का फुल्का चल्न थालेको अवस्था छ। यसरी आगो लागि चाहिँ देख्न सक्नुहुन्छ। यो पनि हाम्रो टोयलेट पनि यसरी आगो लागि भएको छ। यसरी यो टोयलेटले के नै गरेको थियो साथीहरूलाई। अगाडि गाडीको दृश्य देख्न सक्नुहुन्छ जस्तो चालक। अब एकदम दृश्य चाहिँ एकदम पारीको लोसे महल हो भने अब हाम्रो बिजी महलमा चाहिँ के भयो छेदपिछेद भन्ने थाहा भएन। त्यही पनि मान्छेहरू भागिरहेको अवस्था छ अगाडि चाहिँ। मान्छे चाहिँ ठुलो एकदम भिडमै छ आज पनि है। ठुलै भिडमा छ आज पनि मान्छेहरू चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। क्षति भइसकेको पछाडिको अवस्था हो। रियालिटी भिडियोहरू मैले त्यो पहिले पनि राखिसकेको छु। देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ नयाँ बस पार्कको पुल है साथीहरू, नयाँ बस पार्कको पुल पऱ्यो भने यो अगाडिको। साथीहरूले देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ दबाइरहेको अवस्था छ। नेपाल प्रहरी पनि आएको अवस्था देखेछौँ अहिले चाहिँ।
सैनिक शासन भने नेपालको राजधानी बाहिर जाने गाडी खोलिदिए हुन्थ्यो कि घर जानु हुन्थ्यो सर?
देख्न सक्नुहुन्छ। यो चाहिँ अगाडि हाम्रो लोसे महल रहेको छ भने हाम्रो चाहिँ यहाँ नजिकै सिलिन्डर छ भन्ने भएर पनि होला सायद है। काठमाडौँको दृश्य चाहिँ कर्फ्यू लागिसकेको अवस्था छ अब चाहिँ दृश्य। यो चाहिँ हाम्रो लोसे महल है साथीहरू, लोसे महल हो यो दृश्य हो यो अगाडि चाहिँ। यो चाहिँ हाम्रो दृश्य, यो चाहिँ हाम्रो सामुदायिक प्रहरी सेवा केन्द्र है। यस्तो छ सबै कपडा शुद्ध केटाहरू बाँकी राखेको रहेनछ। गाडीहरूको हालत यस्तो छ। यस्तै गाडी त हजारौँ जलिसक्यो तर होइन जल्न चाहिँ। त्यही पनि म यहाँभित्र पनि सामुदायिक प्रहरी सेवा केन्द्रमा पनि छिर्दैछु। देख्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो गरेर बाँकी के नै खाली छ र केटा सरी फुटेको छ। भित्रको अवस्था यस्तो छ। पुरै सभा हल रहेछ यो चाहिँ है। यस्तो छ अवस्था। साथीहरूले एउटा बाँकी राखेको त आम्मामा सबै सिसाहरू फुटेर एकदम कुनै छ। सिसा बिजोग के हो हेर्नुहोस्। यो चाहिँ निजी रहेछ फेरि, यहाँनिर निजी कस्तो खालको। Oh my God, दृश्य त भयानकै रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ हालत। हाम्रो सभा हलको हालत यस्तो छ। यस्तो छ अवस्था छ।